सर्वप्रथम त म TNT news च्यानललाई धन्यवाद दिन चाहन्छु। आज 81 दुर्गा मल्लको जुन स्मृतिमा आज हामीले जुन यो प्रोग्राम गरियो, यो विषयलाई लिएर म जुन अब आउने दिनहरूमा हामीले अहिले जुन खालको गरियो, हामीले त्यति जति गर्नुपर्ने थियो त्यति त्यो उसमा गर्न सकेन र आउने दिनहरूमा हामी यो कार्यक्रमलाई हामीले अझै भव्य रूपमा सफलतापूर्वक गर्न सकिन्छ भन्ने मेरो आशा छ।
आज अखिल असम गोर्खा छात्र सङ्घ आम्री चिन्थङ आञ्चलिक समितिको भएर हवाङमा स्थित दराई बस्तीमा हामीहरूले शहीद दुर्गा मल्लको बलिदान, शहीद दुर्गा मल्ल बलिदान दिवस आज उदयापन गरेका छौँ र उहाँको बलिदानलाई हामीहरूले सम्झिँदै उहाँले देश आजाद गराउनको लागि उहाँको एउटा बलिदान जुन छ त्यो बलिदानलाई हामीहरूले भुल्न हुँदैन र उहाँको बलिदान दिवस हामीहरूले प्रत्येक वर्ष नै मनाइराखेका छौँ र आउँदो दिनमा नै मनाउनेछौँ। साथै बलिदान दिवस मात्र नमनाएर उहाँको जुन चाहिँ एउटा बलिदान दिएर उहाँले जुन हाम्रो देशका लागि जुन चाहिँ कार्य गर्नुभएको छ र साथै जाति हाम्रो एउटा गोर्खा जातिबाट उहाँले एउटा बलिदान दिनुभएको सम्पूर्णमा आज आएर जुन यो बलिदान दिवस उदयापन सफल तुल्याउन सम्पूर्णको हात रहेको छ र सम्पूर्णलाई धन्यवाद दिँदै हामी आग्सु आम्री चिन्थङ आञ्चलिक समितिको द्वारा यति नै भन्न चाहन्छौँ।